यतिखेर हाम्रो बेसमा पूर्व अर्थमन्त्री एवं नेकपा एमालेका प्रभावशाली नेता डाक्टर सुरेन्द्र पाण्डे हुनुहुन्छ। डाक्टर साहब, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद।
होइन, हामी अर्थतन्त्रको विषयमा र अहिलेको बजेटको विषयमा एकछिनमा चर्चा परिचर्चा गर्नेछौँ। तर प्रधानमन्त्री बालेन शाहले भारतको भूमि नेपालले पनि अतिक्रमण गरेको भनेर संसदबाटै बोलिदिनु भएछ। यस्तो पनि छ र डाक्टर साहब, तपाईँ त नेपालको राजनीतिमा लामो समयदेखि हुनुहुन्छ, भारतको सीमा, भारतको भूमि नेपालले मिच्या छ र अहिलेसम्म?
त्यो मलाई थाहा भएन, उहाँले कसरी बोल्नुभयो थाहा छैन, तर आजसम्म नउठेको प्रश्न हो यो, जानकारी भएको विषय भएन मलाई।
भनेपछि भारतको सीमा अतिक्रमण गरेका छैन नेपालले।
त्यो गरेकै छैन नि, किनभने नेपाल जस्तो एउटा सानो देश त्यो एउटा सम्भव पनि हुँदैन। पहिलो कुरा त होइन, सानो शक्तिको सानो आँट हुन्छ। त्यस कारणले यो प्रश्न न भारतले कहिले उठाएको छ, न हामीले यसमा कहिले जवाफ दिनु परेको अवस्था छ। त्यस कारणले यो मैले चाहिँ बिल्कुल थाहा नभएको विषय हो।
तर प्रधानमन्त्रीले त कहाँबाट पत्ता लगाउनु भएको छ त्यसो भए?
त्यो उहाँलाई नै सोध्नु होला, मलाई सोध्ने होइन नि त।
अब आज चाहिँ जुन डाक्टर साहब, आज चाहिँ जुन किसिमले पार्लियामेन्टको दृश्य तपाईँहरूले देखिराख्नु भएको छ, हिजो प्रश्नोत्तर कार्यक्रममा पनि उहाँले जवाब दिने कार्यक्रम, सभामुख पनि एकपटक अलमलमा परेको विषय।
जसको प्रश्न हजुर, त्यो मलाई पार्लियामेन्टको अहिले नसोध्नु होला है, म पार्लियामेन्टको सबै कुरा फलो गरिरहेको हुन्न कि, म पार्लियामेन्टमा छैन, सबै कुरा मलाई जानकारी हुँदैन। मसँग सरोकारवाला विषय मात्रै सोध्नु होला।
हामी बजेटको विषयमा कुराकानी गर्छौँ। बजेट त राम्रो आयो नि त यसपाला, होइन?
ठिक छ।
डाक्टर स्वर्णिम वाग्लेजीले चाहिँ करिब करिब भोल्युम बढाएर बजेट ल्याउनु भयो। यसको बजेटको अहिलेको यो चित्र जसरी आएको छ, रूपरेखा, यो कार्यान्वयनका जटिलता, चुनौती वा सम्भावनाहरूलाई कसरी हेर्नु भएको छ सर?
पहिलो कुरा त जुन ढङ्गले यो बजेट आएको छ, यो नियमित हिसाबले नै आएको छ। विगतका प्रोग्रामहरूलाई यसले क्यारी अन गरेको छ, केही केही थोर बहुत सामान्य नयाँ कुरा पनि गरे जस्तो देखिन्छ। हरेक अर्थमन्त्रीले केही न केही नयाँ कुरा गर्ने चाहना हुन्छ, इच्छा हुन्छ, त्यो स्वाभाविक भएर नै नयाँ मान्छेको एउटा अदला बदलीको कारण पनि त्यो हो। त्यस्तो ठुलो त्यसले आमूल हुन्छ नि नयाँ कुरा यसले केही गरेको छैन। पहिलो कुरा मेरो बजेटको बारेको टिप्पणी। दोस्रो कुरा, विगतका अर्थमन्त्रीहरूलाई एउटा प्रश्न आउने गर्थ्यो जहिले पनि, त्यो प्रश्न उहाँले फेरि छोडेर जानुभयो, त्यो नदिएको भए हुन्थ्यो भन्ने थियो मेरो। त्यो भनेको के भने बिना स्रोत बिना आधारमा चाहिँ बजेटको स्रोत बिनाको चाहिँ बजेट आयो, यो बजेट कार्यान्वयन हुन्न भन्ने जो प्रश्न विगतमा उठ्ने गर्थ्यो, सायद अहिलेको अर्थमन्त्रीले पनि यो प्रश्न गए वर्ष गत वर्षको बजेटको सन्दर्भमा टिप्पणी गर्दा सायद उठाउनु भएको थियो होला। आज उहाँको निम्ति पनि यही प्रश्न फेरि दोहोरिएको छ। किन दोहोरिएको छ भन्दा 21 खरब 24 अरबको चाहिँ लक्ष्य जो छ त्यो चाहिँ स्रोतबाट पुरा गर्न सक्ने अवस्था देखिन्न। सरसर्ती हेर्दा पनि उहाँले पनि त्यसलाई चाहिँ एस्योर गर्न सक्ने कुनै आधार देख्दिनँ म। त्यस कारणले पनि जुन प्रश्न विगतका अर्थमन्त्रीहरूको सामु उभिन्थ्यो, आज त्यो प्रश्न उहाँको सामु पनि उभिएको छ। अर्थात् यो बजेट कार्यान्वयन हुन सक्दैन या ठुलो चुनौती छ र वर्षको मध्यावधि समीक्षापछि फेरि बजेटको आकार घटाउनु पर्ने अवस्था हुन्छ।
घटाउनु पर्ने बाध्यता
जुन कुरा यसपटक भएको थियो फेरि अर्को पटक पनि त्यही हुने भयो भन्ने मात्रै मलाई चाहिँ लागेको छ, चिन्ता लागेको छ। त्यो नगरिदिएको भए राम्रो हुन्थ्यो भन्ने मेरो चाहिँ सुझाव थियो।
होइन डाक्टर साहब, यो डिजिटलाइजेसनमा, नवप्रवर्तनमा, प्रविधिका क्षेत्रमा त बजेटले राम्रो होइन अपेक्षा गरेको छ नि त, एम्बिसन निकै ठुलो ल्याएर आयो नि त होइन बजेटले।
होइन, यो नवप्रवर्तन आदि ठिक छ, 4 अरब रुपियाँ राखेको कुरालाई तपाईँले बिल्कुल टर्निङ पोइन्ट भन्दा यो अलि अगाडिदेखि नै बहस हुँदै आएको विषय पनि थियो। खास गरी नवप्रवर्तन रिसर्च आरएनडीमा चाहिँ सरकारले खर्च गर्नुपर्छ, जिडिपीको 1% भन्ने त धेरै अगाडि म नै अर्थमन्त्री भएको बेलामा यो विषय उठाएर मैले अगाडि सारेको। त्यस बेला 1 अरब रुपियाँ चाहिँ स्टार्टअपलाई पैसा दिने भनेर चाहिँ अर्थ मन्त्रालयको अन्तर्गत राखेर त्यसको वितरण पक्ष राम्रो भएन। तर यो कन्सेप्ट त्यस बेला पनि आएको थियो र त्यो बजेटमा रहँदै आयो, तर कार्यान्वयनको पक्ष एकदमै अँध्यारो रह्यो। त्यो एकदमै त्यसप्रति मेरो चाहिँ दुःख छ, दुःख लाग्छ, किनभने आएका कन्सेप्टहरूको कार्यान्वयन एकदमै तीव्रताका साथ, त्यो तत्परताका साथ नगर्ने हाम्रो सरकारी क्षमताको कारणले गर्दा चाहिँ हामीले सरकार यसको आलोचना र मार खानु परेको छ। अब अहिले पनि त्यो 4 अरब उहाँले राख्नु भएको छ, त्यो राम्रो कुरा हो।
त्यो राम्ररी सदुपयोग होस् भन्ने म चाहन्छु। किनभने पैसा राखेर बजेटमा चाहिँ शीर्षकमा झुन्ड्याएर मात्रै हुँदो रहेछ। विगतका अनुभवले के देखाउँछ भने राखेका योजनाहरू कैयौँ चाहिँ के भने कार्यान्वयन हुँदैनन्। नगएपछि जनताले के भन्छन् भने तिम्रो चाहिँ के भने बजेट त कार्यान्वयनबाट नै मान्छेले मापन गर्ने हो नि, मेजर गर्ने हो नि, कागजको चाहिँ मापन त गर्दैन।
हो।
त्यसमानेमा उहाँले ल्याउनु भएको कुरामा ठिकै छ, त्यसमा कुनै उ छैन। तर यो नितान्त नयाँ पनि होइन। मैले यहाँलाई भन्न खोजेको कुरा के भने विगतमा पनि थियो, 1 अरब रुपियाँ त्यस बेला पनि राखिएको थियो। वर्षको अन्तमा चाहिँ 4 करोड 5 करोड मात्रै चाहिँ निकासा भयो भन्ने मैले सुने, किनभने म त छोडेर हिँडेँ होइन।
हो।
त्यस कारण यस्तो हुँदै आएको छ, अहिले यस्तो नहोस् भन्ने चाहिँ मेरो चाहिँ आग्रह छ।
जस्तो डाक्टर साहब, एउटा कुरा मैले हिजोसम्मको डेटमा हेर्दाखेरि करिब 10 सवा 10 खर्ब चाहिँ राजस्व उठ्या छ। अब हामीसँग एक महिना मात्र बाँकी छ, करिब करिब 12 सवा 12 खर्ब बराबरको हाराहारीमा राजस्व उठ्ला। तर उहाँहरूले 14 साढे 14 खर्ब बराबरको अपेक्षा चाहिँ अब आगामी वर्षको राजस्वको लिनुभएको छ होइन।
अब त्यही
अर्को ऋणको कुरा पनि त्यस्तै छ होइन, आन्तरिक ऋणको कुराहरू छन्। भोलि अब यी स्रोत व्यवस्थापन गर्न नसकेको खण्डमा मलाई लाग्छ 4 खर्ब बराबरको उहाँले ऋणको अपेक्षा गर्नुभएको छ। हामीसँग अहिले 30 खर्ब छ, 4 खर्ब बढिसके पछाडि करिब 34 खर्बको ऋणको भारी हामी टाउकोमा बोक्दैछौँ। प्रत्येक वर्ष 4 साढे 4 खर्ब त ब्याज र किस्तामा मात्रै हामीले जान्छ, त्यसका लागि ऋणै काट्नुपर्ने स्थिति छ भन्दा अबको अवस्थालाई कसरी चाहिँ एउटा समुन्नत बनाउन सकिन्छ, कसरी चाहिँ देश निर्माणमा अगाडि बढ्न सकिन्छ?
दुईटा यसको दुईटा पाटोमा म अलग अलग व्याख्या गरौँला। एउटा राजस्व लक्ष्यको जहाँ तपाईँले कुरा गर्नुभएको छ, यो वर्ष हामीले राजस्वको लक्ष्य 1480 अरब उठाउने लक्ष्य हो।
हो।
चालु आर्थिक वर्षमा तपाईँले नै भन्नुभयो 10 खरबको आसपासमा छ। अब केही भनौँ न 2 महिना पनि छैन, 1.5 महिना पनि छैन, होइन त? यो अवधिमा कति म्याक्सिमम् 12 खरबभन्दा माथि जाला भन्ने देखिँदैन। तपाईँकै हिसाबले पनि तपाईँ यो हेर्न सक्नुहुन्छ। 12 खरबबाट अहिलेकै लक्ष्यमा कति नउठ्ने भयो? 2 खरब 80 अरब नउठ्ने भयो,
हो।
होइन त? अर्को साल उहाँले 15 खरब 80 अरबको लक्ष्य राख्नु भएको छ। 1405 अरब 31 करोड चाहिँ राजस्व लक्ष्य छ, 175 अरब चाहिँ प्रदेश र स्थानीय तहमा जाने राजस्व छ।
हो।
यो दुइटै जोडेर कति हुन्छ? त्यो सबै पैसा सङ्कलन चाहिँ कसले गर्छ? सङ्घले गर्छ। र यसको राजस्वको भनेको चाहिँ 1580 अरबको लक्ष्य हो अर्को साल। तपाईँले त्यो जुन 10 सवा 10 खरब भन्ने छ नि, त्यो दुइटै प्रदेश र स्थानीय तहमा जाने पैसासहित जोडेर हो, त्यो अलग होइन त्यो। र अब त्यसलाई अलग, अब त्यो दुइटै जोडेर यति छ भनेपछि 1580 अरबको जो अर्को सालको लक्ष्य छ अब आउने साललाई उहाँले राख्नु भएको छ, त्यो हिसाबले चाहिँ अहिलेकोबाट 12 खरब उठ्यो भने 1580 भनेको 3 खरब 80 अरब थप्नुपर्छ।
हो।
थप्ने भनेपछि कति प्रतिशत भयो? झन्डै भनौँ न 30-31% चाहिँ राजस्व वृद्धि हुनुपर्छ।
हो।
अहिले चाहिँ कति प्रतिशतमा वृद्धिमा छ? 7% छ।
7 वर्ष।
चालु वर्षमा 7%को वृद्धिमा छ गएको वर्षको तुलनामा। अब एकैचोटि 30-31% ग्रोथमा जाने जो कुरा गरेको छ बजेटले, त्यो कुरा त किमार्थ सम्भव देखिँदैन, किनभने आजसम्म हुँदै नभएको कुरा हो यो है। सबैभन्दा धेरै राजस्व उठेको भएर 30-31 अरबको के अरे 30-31% बाबुराम भट्टराईजीको पालामा थियो, 25 अरब त्यसपछिको दोस्रो 25% मेरो समयमा थियो। त्यहाँबाट ओह्रालो लागेको हाइएस्ट भनेको त्यही हो। त्यहाँबाट ओह्रालो लागेको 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 यात्रा अहिले 7% ग्रोथमा छ। 2-3 वर्ष अगाडि त माइनसमा पनि थियो होइन, अघिल्लो वर्षको भन्दा कम उठेको थियो।
हो।
अब त्यो स्थितिबाट हामी गुज्रेर आएका छौँ र अहिले नै अत्यधिक रूपले चाहिँ के भने राजस्व वृद्धिको कुनै ठुलो सम्भावना देखिँदैन। झन् धेरै समस्याहरूको बिचमा हामी छौँ। किन समस्याको बिचमा छौँ भन्दा तपाईँको ब्याङ्कहरूमा पैसा थुप्रेर बसेको छ, झन्डै 79 खरब रुपियाँ छ, 58 खरब मात्रै लगानी भएको छ, 21 खरब पैसा लगानी हुन नसकेका देखिन्छ, ऋण लिन नआएको छ। जबकि ब्याङ्कको ब्याजदर चाहिँ एकदमै तल झरेको छ। ब्याजदरको कारण ब्याज घट्दाखेरिमा लोन बढ्छ भन्ने एउटा सिद्धान्त हुन्छ नि, त्यो पनि त्यहाँ देखिँदैन, किनभने व्यवसायको विश्वास बढेको देखिँदैन।
हो।
त्यो कन्फिडेन्स भनेको फाइनेन्सियल भन्दा
तर निजी क्षेत्रले त स्वागत गर्यो नि त बजेट आइसकेपछि होइन, उत्साह रह्यो नि त।
कहिले विरोध गर्छ र निजी क्षेत्रले? निजी क्षेत्र भनेको कस्तो हुन्छ भने निजी क्षेत्र कमजोर चाहिँ वर्ग हो के। चुनावमा भोट हाल्यो, एउटा पार्टीले स्वाट्ट जित्छ, मत हालिदिने बित्तिकै उलटफेर हुन्छ, राजनीतिक नेताहरूले चर्का कुरा गर्छन्, लापा पनि खेल्छन्। हिजो तपाईँले संसदमा लापा खेल्या देख्नुभयो।
हो।
यो व्यवसायीले गर्दैन। व्यवसायीको चाहिँ जात के हो भने उसलाई सबैसँग डर हुन्छ, उसको पैसा डुब्छ भन्ने डर छ, अरूलाई त पैसा होइन अरूलाई चाहिँ पैसा डुब्छ भन्ने डर छ र तिर्नुपर्छ भन्ने छ र छैन नि।
2064 को झल्को आउँदैछ नि त डाक्टर साहब होइन, अहिले संसदमा पनि। हो
त्यस कारणले उनीहरू त के छ भने ऋण लिएका हुन्छन्, तलमाथि पऱ्यो भने आफ्नो घरखेत जान्छ भन्ने हुन्छ, छोरा नातिसम्म चाहिँ के भने छोरा बुहारी छोरी नाति नातिनासम्मलाई चाहिँ एउटा चाहिँ के भने दुःख पाउँछन् भन्ने चिन्ता हुन्छ, ऋण मैले बोकाएर जानुपर्ने स्थिति आउँछ भन्ने हुन्छ, ऊ एकदमै चिन्तित हुन्छ। कसैले लेखिदियो भने पनि, तपाईँहरू जस्तो मिडियाले केही गाली गरिदियो, कोही केही भनिदियो भने पनि ओहो यसले मेरो चाहिँ प्रतिष्ठामा चाहिँ दाग लाग्छ भनेर डराउँछन्।
हो
झुटै कुरा भए पनि ऊ डराउँछ, किनभने सत्य कुराको आलोचना गर्दा त मान्छेले यसै डराउनुपर्छ, झुटो कुरा भनिदियो भने पनि डराउँछ।
हो।
किन डराउँछ? मान्छेलाई चाहिँ झुटो कुराको प्रभाव पर्दैला, कतिको सामु चाहिँ प्रष्टीकरण दिएर जानु भन्ने हुन्छ। त्यस कारणले यो निजी क्षेत्र कमजोर हुन्छ। उसले जहिले पनि के हुन्छ नि सरकार र अरू सबै पक्षहरूसँग एक प्रकारको समझदारीमा चाहिँ व्यवसाय गरिरहेको हुन्छ। त्यस कारणले उसले त्यसो गर्नु स्वाभाविक हो। त्यसलाई फेरि यो निजी क्षेत्रको अमैत्री छ भन्न खोजे होइन मैले, होइन, यो अमैत्रीपूर्ण बजेट छ त्यस कारणले भने होइन, मैत्रीपूर्णै होला। तर पनि के हुन्छ भने उसले कहिले पनि गाली गर्दैन। विगतको बजेटमा चाहिँ गाली गरे तपाईँ सुन्नुभएको थियो र राम्रो आयो भन्छ, जहिले पनि स्वागत गर्छ।
छैन, स्वागत नै गर्छ निजी क्षेत्रले, जहिले नि स्वागतै गर्छ।
अनि फागुन चैततिर लागेपछि भएन भन्न थाल्छन् है। यो एउटा जेनरल चलनको तपाईँले यसो सम्झिनुहोस् त, स्मरण गर्नुहोस् त, कार्यान्वयन पनि भएन, यो पनि भएन, अप्ठ्यारो भयो, फलाना भयो, यस्तो भयो भन्ने कुरा चाहिँ अलि पछि भन्ने स्थिति हुन्छ। त्यस कारणले उहाँले गरेका कुरालाई मूल्याङ्कनको आधार बनाउनु हुँदैन। यो चाहिँ कार्यान्वयन कस्तो हुन्छ भन्ने कुराको बाट हेर्नु पर्यो। कार्यान्वयनका तथ्यगत आधारहरू, वस्तुगत एउटा चाहिँ के भने व्यवहारगत हुन सक्ने कुरा छ कि छैन भन्दा मैले देख्दाखेरिमा पहिलो राजस्वको ठाउँबाट यो गाह्रो छ, 30-31% ग्रोथ हुन सक्दैन। त्यसो हुने बित्तिकै राजस्व घट्ने बित्तिकै स्वाभाविक रूपमा बजेटको आकार घट्नै पर्छ, घट्छ।
हो,
दोस्रो ऋण चाहिँ अहिले तपाईँले अघि ऋण पनि चर्चा गर्दै हुन्थ्यो, जति भनेको थियो त्यो ऋण पनि आउनु होइन है, होइन जस्तो होइन त्यो अर्को पाटो हो।
करिब 4 खर्बभन्दा बढी त ऋण नै भनेको छ नि त होइन, त्यो आए पनि त 34 खर्ब पुग्छ हाम्रो।
233 अरब यसपालि ऋण लिने भनेको थियो वैदेशिक ऋण, अब अहिलेसम्म 156 अरब मात्रै आएको छ भने जति त्यो पनि आउँदो रहेछ विदेशी ऋण होइन।
हो हो,
अनि विदेशबाट हामीले चाहिँ अनुदान प्राप्त गर्छौँ भनेर हामीले 53 अरब 45 करोड लक्ष्य राखेको मध्येमा अहिलेसम्म 32-33 अरब, 32 अरबभन्दा माथि गएको छैन। यो जम्मै हेर्दा
त्यही 23 अर्ब एमसिसीको आउँछ, त्यो बाहेकको अरू केही अर्ब होला।
भनेपछि त त्यही एमसिसीको पैसा अलिकति आएको छ यस वर्ष, त्यस कारणले अलिकति त्यो पनि गएको, नत्र भने माथि जाने स्थिति देखिँदैन थियो, यति पनि हुँदैन थियो, 5, 7, 10 अरबभित्र सीमित हुने गरेको थियो। यो जम्मै कारणहरूले गर्दाखेरिमा एउटा राजस्व नपुग्ने, अर्को वैदेशिक सहायता कम हुने, तर आन्तरिक ऋण चाहिँ जति भने त्यति नै लिनुपर्ने एउटा बाध्यात्मक छ। किनभने अरू आएन भने आफ्नो हात जगन्नाथ भन्छन् नि, आफ्नो हातमा भएको हुनाले सरकारले त्यो काम गर्न चाहिँ सजिलो छ। अब 362 अरब चाहिँ यसपालि लिने भनेको 280 अरब करिब लिइसकेको छ। अझ अब वर्षान्त बाँकी नै छ, खास गरी यो अन्तिम क्लोजिङको पनि अन्तिम महिनामा सबै हिसाबको राफसाफ गर्ने हुन्छ, त्यो बेलामा कतिपय कुरा लिनुपर्ने होला। त्यस कारणले गर्दा अर्को साललाई अब 247 अरबको वैदेशिक ऋणको पक्ष होस्, 410 अरबको आन्तरिक ऋणको पक्ष होस्, यो दुइटै चाहिँ के भने अब तपाईँले भने एउटा आन्तरिक ऋण बढेर जाने कुरा भयो, वैदेशिक ऋण पनि बढेर जाने भयो, तिर्ने क्षमता चाहिँ बढ्दाखेरिमा राम्रो हुन्छ। तपाईँले भने जस्तो फ्याट फ्याट चाहिँ जोडिएर जाने चाहिँ होइन फेरि है, त्यो मिसगाइड गर्नु हुँदैन। 30 छ, अब चाहिँ 4 ल्याएपछि 34 हुन्छ होइन। यसपालि तिर्ने पनि त राखेको छ नि त। जस्तो 410 मध्ये 245 अरब, 246 अरब चाहिँ सामाब्याजको भुक्तानीको लागि चाहिँ पैसा राखेको छ होइन।
त्यो ऋणैबाट त होला नि डाक्टर साहब होइन, अनुदानबाट त तिर्ने होइन फेरि।
त्यो लिने होइन, ऋणबाट ऋणै तिर्ने स्थिति छ। या हाम्रो चाहिँ अरू हाम्रो राजस्वबाट चाहिँ बचत पैसाबाट दिनुपर्ने हुन्छ होइन, हाम्रै आफ्नै सरकारी ट्रेजरीबाटै दिने हो, जेबाट भए पनि ऋणले पनि त्यो ट्रेजरीमा आउँछ या हाम्रो राजस्व भए पनि त्यसैबाट तिर्ने हो। हामीले झन्डै झन्डै अहिले स्थिति के छ भने हाम्रो पिक्चर चाहिँ कस्तो छ भने 1200 राजस्व उठ्दाखेरिमा प्रदेश र स्थानीय तहमा एक तिहाई जान्छ, अनि तलब भत्ता पेन्सनमा एक तिहाई जान्छ, अनि एक तिहाई सामाब्याज भुक्तानीमा जान्छ। भनेपछि त हामीलाई त विकासको लागि त पूर्वाधार निर्माणको लागि त पैसै बच्दैन। त्यसको लागि या त हामीले वैदेशिक ऋण वा सहायतामा भर पर्नु पर्यो, या त हामीले आन्तरिक ऋणमा भर पर्नु पर्यो।
भनेपछि हाम्रो डेभलपमेन्ट कस्टिङ नै एकदमै महँगो हुँदैछ। किनभने जब ऋण लिएर चाहिँ हामीले चाहिँ पूर्वाधार निर्माणमा जानुपर्ने स्थिति आउँछ भने त हाम्रो लागत त यसै पनि महँगो हुन्छ नि। पहिलो त सरकार प्रभावकारी छैन, हुँदैन कहिले पनि, अनि सरकारी खर्च गर्ने प्रणाली प्रभावकारी नहुने, तर ऋण लिएर चाहिँ गर्नुपर्ने भयो भने आफ्नो राजस्वबाट गर्न पाउँदा त्यही पनि त ऋण तिर्न नपर्ने अवस्था हुन्थ्यो नि, होइन? त्यो पनि अवस्था छैन अहिले। त्यस कारणले हाम्रो चाहिँ यो अर्को सालको चाहिँ राजस्व लक्ष्य यो अब बनाउने, जस्तो भन्नु एउटा सानो कुरा भनेर भन्छु।
डाक्टर साहब अब प्लिज।
अब चालु खर्च चाहिँ अहिले जति राखेको छ, झन्डै झन्डै चालु खर्च हाम्रो चाहिँ छेउछाउमा पुग्छ, तर जसले हाम्रो आर्थिक वृद्धि गर्नलाई मद्दत गर्छ त्यो चाहिँ पुँजीगत खर्च भन्ने गरिन्छ। त्यो चाहिँ झन्डै झन्डै 25% मात्रै खर्च भएको छ अहिलेसम्म। 407 अरब चाहिँ खर्च गर्ने भन्ने ठाउँमा चैत मसान्तमा 96 अरब खर्च भएको थियो, वैशाखभरिमा अलिकति बढ्या होला। भनेपछि यो 1.5 खरबभन्दा माथि जान सक्ने कुनै सम्भावना देख्दिनँ म 4 खरबमा। भनेपछि त त्यो 30% हाराहारीभन्दा माथि खर्च नहुने लक्ष्यभन्दा। अनि अर्को साल पनि 431 अरब चाहिँ गर्छु भनेको छ, त्यो पनि माथि नजाने, अरू खर्च चाहिँ राजस्व पनि नउठ्ने, ऋण पनि कम आउने, आन्तरिक ऋण चाहिँ बढेर जाने, यो खालको चाहिँ स्थिति हुँदा 21 खरब 34 अरब मध्ये 18.5 खरबको आसपासमा मात्रै बजेट चाहिँ एक्ज्याक्ट रहन्छ भन्ने म देख्छु। अब त्यो चाहिँ 18.5 भनेपछि 19.5, 20.5, झन्डै चाहिँ 21.5 भनेपछि म्याक्सिमम् भने 19 होला। 2 खरब 2.25 खरबभन्दा बढी चाहिँ अहिलेको बजेटको आकार चाहिँ वर्षान्तमा पुग्दा घट्छ। त्यो घट्ने हुँदा कहाँ घट्छ भन्दा चालु खर्च घट्दैन, सामाब्याज भुक्तानी पनि घट्दैन, तलब भत्ता पनि घट्दैन। घट्ने कहाँ पुग्छ भन्दा कुन खर्च घटाउनु पर्ने हुन्छ भन्दा हामीले पुँजीगत खर्च घटाउनु पर्ने हुन्छ। पुँजीगत खर्च कटौती गरेर अथवा घट्ने स्थितिबाट हामीले 7% लक्ष्य जो ग्रोथ राखेका छौँ, 6% यो मूल्य के अरे मुद्रास्फीति राखेका छौँ, त्यो 13% अथवा 13.42% एभरेज ग्रोथ नभइकन यो टार्गेट पुग्दैन। जो यस वर्ष पनि थियो 6.5% उठाउने ग्रोथमा जान्छौँ भनेको थियो, अहिले कति छ उहाँले भन्नुभएको छ 3.85% ग्रोथमा छौँ, हुन सक्ने सम्भावना छ भनेको छ। त्यो पनि ठ्याक्कै हुन्छ भन्ने छैन, किनभने अन्तिममा अझ खर्चको ऊ बाँकी नै छ, होइन, भुक्तानी गर्नुपर्ने बाँकी नै छ।
डाक्टर साहब अब जाँदा जाँदै अब धेरै नेपालीहरूले चाहिँ अपेक्षा गरेको सुन्न चाहेको एउटा विषय पनि छ, किनभने नेकपा एमाले भित्रको जुन अहिलेको विवाद छ नि त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ अब शल्यक्रिया नै गर्नुपर्छ भन्ने ढङ्गले जानुभएको थियो, तर पेन किलरले सन्चो भयो होइन अहिले?
त्यो विषयमा अहिले आज त्यो छलफल गरौँ न, तपाईँले बजेट भनेर कुरा गर्नुभयो होइन, जाँदा जाँदै होइन के हो भने होइन, अहिले आम रूपमा नेकपा एमाले को भित्र कार्यकर्तादेखि समर्थक नेता जम्मैले उठाएको प्रश्न हो।
छोटोमा छोटोमा जाँदा जाँदा यहाँको के छ, किनभने अब धेरैले सुन्न चाहनु भएको छ नि त, नेपाल आम नेताका के अरे कार्यकर्ताहरूले पनि सुन्न चाहनु भएको छ।
यो पार्टी सामान्य सुधारबाट मात्रै होइन, यसमा ठुलो रेभोल्युसनको खाँचो होइन, रिफर्म होइन, रेभोल्युसन आवश्यक छ समग्र होइन सबै कुराको, यसको विचारदेखि लिएर सङ्गठनदेखि लिएर नेतृत्वदेखि लिएर सङ्गठन बन्द गर्ने पद्धतिदेखि लिएर पार्टी सदस्यता दिने पद्धतिदेखि लिएर सबै कुराको चाहिँ के भने पुनर्गठनको खाँचो छ होइन, कार्यशैलीदेखि लिएर समग्र कुराको चाहिँ परिवर्तनको खाँचो छ।
आवश्यक छ नेतृत्व परिवर्तन।
त्यो नगरेसम्म हामी अगाडि जान सक्दैनौँ र त्यसको लागि चाहिँ अब अहिले पनि सचिवालय सेन्ट्रल कमिटीमा छलफल चलिरहेको देखिन्छ होइन, एउटा कार्यदल बनिया छ।
हो,
अब यसले कस्तो नतिजा ल्याउँछ, कस्तो सिफारिस गर्छ, त्यो निर्णय कसरी हुन्छ, किनभने अन्य कार्यदलहरू जस्तै सामान्य चाहिँ काम चलाउ खालको नियत एउटा चाहिँ नियमित चाहिँ बनाइदियो समितिले, एउटा चाहिँ के भने रिपोर्ट दिउँ भनेर मात्रै आउँछ कि साँच्चै साँच्चै
भनेपछि जुनसुकै तिक्रमबाजी गरे पनि अहिलेको नेतृत्वबाट सम्भव हुँदैन, अब नयाँ ढङ्गले चाहिँ अगाडि बढ्नुपर्छ, त्यसको विकल्प छैन डाक्टर साहब होइन?
होइन। त्यो त हामीलाई भनौँ न कहिले पनि जस्तो टेस्टिङ के होले भयो भने नतिजा नै हो नि। कसैले पनि उच्चतम उपलब्धि लिँदा पनि नेतृत्वले लियो भन्छन्, नेतृत्वलाई जस जान्छ। सरकारले राम्रो गर्यो भने कसलाई जान्छ जस जस, कुनै मन्त्रीले गरे नि प्रधानमन्त्रीलाई जान्छ नि, होइन र? प्रधानमन्त्री नै त्यसको लागि चाहिँ मुख्य पात्र नहुन पनि सक्छ, कहिलेकाहीँ अरूले गर्दै आउन सक्छ, तर जस कसलाई जान्छ?
हो हो हो,
प्रधानमन्त्रीलाई जान्छ।
मेन मान्छेलाई जान्छ, लिडरलाई जान्छ।
खराबी भयो भने खराबी भयो भने कसलाई जान्छ? उसैलाई जान्छ नि त, किन अरू नियन्त्रण गर्न नसक्ने पनि उसको
हो, जस र अपजस चाहिँ नेतृत्वले लिनुपर्छ।
बिल्कुल
अन्य नेता कार्यकर्ताहरूले पनि लिनुपर्छ, फेरि सबै थुपारेर पनि हुँदैन।
त्यो त छँदैछ, तर मुख्य जवाफदेही को हुन्छ? वडाको कारणले चाहिँ वडाको सदस्यले राम्रो काम नगरे हुनाले यो नतिजा आयो भन्ने निष्कर्ष निक्लिन्छ र?
त्यो त हुँदैन
होइन। त्यसो भए त उपलब्धि लिँदा पनि वडाको कारणले लिएको भन्न सक्नु पर्यो नि। त्यो त हुँदैन, कसैले भन्दैन, भन्छ पार्टीहरूमा राजनीतिमा त्यस्तो देखिन्छ, यसको चाहिँ जस्तै हामीले लिनुपर्छ भन्छौँ होइन हामी माथि। तर स्वाभाविक छ, सबभन्दा धेरै जिम्मेवारी सबभन्दा जिम्मेवार ठाउँबाट चाहिँ हुन्छ। अरूको कमजोरी छैन भन्ने
तर पार्टी नेतृत्व छोड्नका निम्ति त पार्टी अध्यक्ष तयार हुनुहुन्न, किनभने भर्खरै मात्र महाधिवेशन भएको छ, 11औं महाधिवेशन।
अनि त्यो विषय त्यो
मलाई कुन ढङ्गले तपाईँले चाहिँ विस्थापित गर्ने भन्नुभएको छ, उहाँको प्रश्नै छ नि।
होइन, त्यो विषय अर्कै हो, त्यो छलफल त हामी फेरि पनि गरौँला। तपाईँले भनेको कुरामा कहाँ पुग्छ, परिस्थितिले कहाँ चाहिँ मान्छेलाई धकेल्छ भन्ने कुरा मान्छेको इच्छाले मात्रै निर्णय गर्ने स्थिति बन्दैन नि, परिस्थितिले नै त्यो ठाउँमा पुर्याउँछ। के त्यस कारणले कुनै पनि कुराको समीक्षाको पनि आधार चाहिँ परिस्थितिले सिर्जना गर्ने हो। राम्रो भइरहेको बेला समीक्षा गर्नुपर्ने हुँदैन, नराम्रो हुँदा नै समीक्षा हुन्छ धेरै जसो, होइन त?
हो, यस विषयमा हामी थप कुरा गरौँ।
त्यस कारणले यो पनि समीक्षा त्यो गरौँला।
हस्, यस विषयमा थप कुरा गरौँला डाक्टर साहब। अहिलेको लागि समय दिनुभयो, सुझाव दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।
नमस्कार।